नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ। अनि सचिन सर आइसक्नु भएको छ गोर्खामा होइन। म चाहिँ अहिले सचिन सरको भ्लगमा छु, मैले इन्ट्रो गर्दैछु। अनि आज चाहिँ मासु खाने भन्ने कुरो भइरहेको छ यहाँ।
हो र?
कन्ट्याक्टमा हुनुहुन्छ अजय विश्वकर्मा, खानेमा हुनुहुन्छ सचिन श्रेष्ठ।
के को मासु?
आज
खुवाउनीमा हुनुहुन्छ।
खुवाउनीमा को अरे? कसरी कराउँछ अरे चुवाचे? गाइज होइन, उहाँले चाहिँ युट्युब च्यानल खोल्नु भएको छ, म देखाइदिन्छु है एकैछिन। म लास्टै स्याडो आउँछ कि त्यो ए देवसन भ्लग छ होइन। अनि त्यसमा चाहिँ सबैजनाले मैले यहाँ मेन्सन नै गरिदिएको छु है, यो आइडीमा ट्याक्क मेन्सन छ देवसन भ्लग, सबैजनाले सब्सक्राइब पनि गरिदिनु है।
निनीको नम्बर छैन मसँग, त्यहाँ छ कि छैन एकचोटि बुझेर फोन गर्नु न। है 98 460
केटाहरूले कुनै पनि हालतमा बङ्गुरको मासुको आज मलाई गोर्खा आउने बित्तिकै बङ्गुरको मासु खुवाएर स्वागत गरिदिनु।
68 616।
ए धुमधुस लगाइरहनु
छिटो छिटो
छिटो।
98 460 68
बङ्गुरको मासु त खानु पऱ्यो नि यार,
98 460।
अलिअलि सुनले पनि गरेर
बेसर दलले नि हुन्छ।
त्यो 98 460 58 600
गाइस ल होइन, मुख्य कुरा के भन्दा नि होइन, अब साउन महिना तिज आउँदैछ है।
के हो के हो?
हाम्रो चाहिँ यो टक्क ब्याङ्क रोड छ, ब्याङ्क रोडै हुन्छ, ब्याङ्क रोड हो। एन्ड यहाँ आएर तपाईँहरू होइन सुनचाँदी गरगहना एकदमै मजाले खरिद्न सक्नुहुनेछ। अझै यो भ्लग हेरेर आउनुभयो भने ज्याला छुट हुनेछ है।
मासुलाई कतिसम्म बोल्न लाग्यो, कतिसम्म बोल्न लाग्यो।
है ज्याला छुट हुन्छ होइन?
नम्बर टिप्नु,
दुई चोटो बङ्गुर मासुको लागि यत्रो मेहनत
होइन कि
त्यो नम्बरमा फोनै लाग्दैन। नम्बर टिप्नु
ए लेख्नु झ्याउ लाग्यो नि।
98 460 68 616 भन्नुभयो होइन?
प्रयत्न जारी छ। बङ्गुरको मासु कुनै हालतमा लिएर आउँछन् केटाहरूले।
ल म एकचोटि गरिहालेँ।
68 616। ए भयो काट्नु क्या त्यो।
98 460।
राम्रो देखिनु भयो।
होइन म राम्रो छु,
ए राम्री छु।
राम्री नै छु फुलभन्दा।
यसलाई मेरो बिहामा मैले यहाँ चाहिँ सुन लिन आउने निदो गरेको छु मैले।
तपाईँको अबको बिहामा त सुन लाउँदैन नि सर।
अबको बिहा कहाँ, अबको बिहा र पहिलेको बिहा।
धेरै पर्दैन, कति हो? 1 किलो। अलि राम्रो राम्रो
आज केटाहरूले खुवाइ छाड्ने भयो यार।
1 किलो जति नै छ। कहाँनिरको छ भन्नु त? खै ढाडको छ कि साप्राको छ कि गर्दनको छ भने कि?
के भयो त?
ओहो करङको भएर ठिकै हुन्छ। ल ल
हामी लिन आउँछ
चोकिराखिदिनु। करङको
त हड्डी हाँस्यो यार।
एक मिनट है, कति हो एक किलोलाई? कति भन्छ एक किलोलाई?
मलाई पनि थाहा छैन।
650।
650।
ओ
सर तपाईँ लिन जानु है, म त्यहाँ बोलेँ त्यो राम्रो उसलाई पठाउनु
म बाइकमा जाँदा म झरेर चाहिँ जान्छु कि म लिन। ओ my God, ल मेरो घोडा आँसु चुइन लाग्यो यो यत्तिकै
नभन्नु नि त्यो त
खान जन्मेको
150 खुजुरा चाहिन्छ छैन? मसँग खुजुरा छैन, मसँग खुजुरा छैन यार।
छैन, मसँग 50 मात्रै छ।
सचिन सरसँग छ होला,
छ न त। आज फेरि अब मैले किन खर्च गर्ने भने
निकाल्नु त, हावा कुरो नगर्नु।
50।
होइन, मलाई खुवाउने भने होइन भने लास्टमा यस्तो छ केटाहरू।
100 रुपियाँ निकाल्नु। ल काठमाडौँ
केटा मलाई पनि यिनीहरूले पकाउने चाहिँ कसले हो नि?
यो मैले हो, यो सचिन सरले हो, यो अजय सरले हो।
यहाँ छ भोलि निकालेर
यसको त्यो के अरे उस जुस के, एउटा जुस के, लेमन जुस के,
अँ लेमन जुस
केही पनि नचोर्ने भयो नि यस्तो।
लेमन जुस के।
कहाँ गएर यो त कति महिना ट्रेनिङ नि फेरि
कहाँ म तपाईँ बनाउँछु भने होइन?
गाइज होइन, अह म बिसाउँदै बिसाउँदिनँ अब मासु पसल नपुगिन्जेलसम्म।
राख्नु न भयो क्या एकछिन।
गाइज हामी अब मासु लिन जाँदैछौँ।
यहाँ त
ल त्यो डाउनलोड गरेर राख्नु है।
ल र
भनिदिनु सर।
ल्याम्मै गाह्रो छ त्यहाँ।
हो त नि, धेरै चर्केको के। ए अहिले त भाँच्यो त नि त।
यहाँ पनि चर्कियो।
जान्दिनँ छोडिदिनु।
धान्छ हामीलाई।
जाँच्ने भन्ने थियो मलाई।
गाइस, हामी मासु लिन जाँदा होइन। दिनेश सर यता हेर्नु त तपाईँ, धन्नै म त्यहाँ मलाई चौटपट लागेको भए के हुन्थ्यो? सुन्नु, बिचरा कस्टमर घाइते भएको के हुन्थ्यो अहिले? गाइस होइन, पहिरो गयो यार, त्यो नि खिच्दा पर्ने रहेछ, क्यामेरा अनै थिएन कि।
मसँग क्यामेरा भएको
यस्तो कमेडी गयो ल
एकछिन जाँदैन
तेरिका। ल जा। ल गाइस होइन, हामी मासु लिन पनि आइसकेका हौँ। अब आज बङ्गुरको मासु केटाहरूले खुवाउने भए।
तपाईँले भेनाले कुरेर बस्यो।
ल गाइस, हाम्रो 1 किलो मासु तयारी, हामी जोखेर रेडी भएर आइसक्यो होइन। अब कहाँ पकाउने खास, कसले पकाउने हो? त्यही होटलमा पकाउनु दिने होला उसले।
कहाँ?
यता जाने होइन? तेरिका मासला, ओहो तातो हुने यो सिट एकैछिनमा।
किन आज एकैछिन राख न, किन तातो भएको?
घरै लान्छ त पकाउन। यहीँ बसेर हाँसिरह फेरि एउटा कस्टमरलाई धन्नै घाइते बनाउने तपाईँ, यस्तो लापरवाही हुन्छ?
नगराउने यार।
समाउने यही।
ए तेरी बिजोग नगर्नु यहाँ मान्छे रुनु नखानु भयो। यो 500 दिए मलाई भावेन, यो 500 दिने बित्तिकै दिएँ मैले।
यो पनि जान्छ अब,
जान्छु त नि, त्यही त ठिक भयो भरे
यहाँ त टेक्नै भएन। दिनेश सर चिन्तामा हुनुहुन्छ है। यो अघि मैले टेकेँ, म यहाँ टक्क टेक्ने बित्तिकै भर्खरकै गएको क्या यो। धन्न मलाई केही भएन, मलाई केही भएको भए
मैले भिडियो अन गरेँ हेर्नु त।
यही मान्छेले हो भन्ला। के भयो अरे,
यहाँ अब खुट्टा हेर्नु न, आफ्नै खुट्टा के भयो त्यहाँ, अब बिजोग भन्ने
धान्छ कि यसले पनि, किन रुन लाग्यो र?
साथीभाइले खुवाएको त धर्मै गर्नु त क्या अरे, कसरी पाप फर्क्यो थाहा
धर्म हुन्छ अनि।
यो 500 दिए मलाई भएन, मैले भनिदिएँ दिनु बित्तिकै देखेँ मैले क्या त्यो।
अब अझैले नि भन्छ होला मेरो 50 रुपियाँ खपेन भनेर भन्ला नि फेरि।
अझै सरको गएको होइन नि त, मेरो गएको हो नि त, बिजोग मेरो भयो नि त।
त्यो मैले त्यहाँ भएर त्यो पनि नगएको, मैले त्यो धरि
त्यो त
सचिन सरले त्यहाँ भन्नु
अब मासु आइसक्यो,
पकाउने
अब यता पकाउने जिम्मा एनी हौ मासु पकाऊ। खास आज होइन लास्टमा के भनौँ, के हँसती होइन बिचरा। ला लास्टमा कहाँ
मैले गल्ती गरेँ आज, मैले गल्ती गरेँ आज 500 तिरेर, अब म गल्ती गर्दिनँ, दोहोऱ्याउनु नि मैले गल्ती।
भन्नु खोजेको यस्तो के उहाँले गल्ती, यस्तो गल्तीलाई राम्रै भन्नु न, अर्को
ल होइन खासै त्यो अर्का ऋण राख्ने चलन त छैन। अब भरे भोलि काट्छ हामी पनि खाउँला।
उहाँले भन्न खोज्नु भएको मेरो 100 रुपियाँ र 50 रुपियाँ पऱ्यो नि त, अब आइन्दा चाहिँ त्यो हाल्न नदिने भन्न खोज्नु भएको।
होइन, अझै सरको त 150 पऱ्यो।
अजयले चाहिँ मासु पकाउनु लिएर जान्ला, अब कस्तो बनाएर लिएर आउँछ त्यो पनि टेस्ट हुन्छ फेरि होइन दिनेश सर? के आयो अरे? मासु आयो कि अझै आयो?
म
ल दिनेश सुनचाँदी पसलमा बास्ना आयो कि नै पहिले सुरु
आएन कि आएन, बाख्ना आउने ठाउँै छैन त्यहाँ, कहाँबाट आउँछ बाख्ना?
खोलेसी त आउनु पर्यो।
यो त ट्रेनिङवाला कुक हो नि फेरि।
ट्रेनिङवाला।
इज्जत नगर्नु धेरै, मम्मीले बनाएको थियो।
ल है त गाइस, हाम्रो यहाँ
यहीँनिर तल यसमा राख्नु पर्यो यार।
आज म कोही आयो भने के गर्ने?
खाने।
खाने।
15 दिन कसैले।
ल है, कस्तो छ त? बास्ना खै त आएको खै न, ल र सुन्नु न।
जति होइन, आहा, मलाई त आयो नि है।
यहीँ ल र सुन्नु न।
ए तेरि।
यहाँ त यति
रुगा लाग्छ।
काँटी हेर्न, काँटी त ल्याउनु त।
पुरा ल अरे।
तपाईँले खायो नि के भएर?
यो त्यताको हजुरले खाने नि त। खास एउटा गोर्खाली किन हालेको त अनि फेरि?
के उसले त्यसै हालेर खानु लाग्यो। खै चम्चा ल्याउनु।
अब यसमा के के काम त नि?
हो हुन त है।
साथीहरूलाई फेरि
मलाई त नहाल्नु न खानु।
तपाईँले धेरै दिन सकिन्छ र खाँदिनँ प्लिज यार। खाना दिनु।
खानु न, मुखमा ल्याएर हाल्दैछु र मैले क्यामेरा।
बेटर छ।
राम्रो छ। उता त के सोध्ने र है कुकम्यानलाई।
खाना पाए हुन्छ, अरू त केही पनि चाहिँदैन।
गाइस, अब
खाना पाए हुन्छ। म त्यही ल्याउँ जस्तो लाग्यो, एउटा कुरो नरम नरम जस्तो लाग्यो मलाई त।
त्यो छोपेको पनि थियो अनि यहाँ गएर त छोडिदिनु खान्न।
खै जमजम नआयो।
अनि मान्छे आउँदैन एउटा अनि।
किन दिनुपर्छ?
दिनु पर्छ।
तितो भयो यार, के तितो भयो?
कागती लिएर खाना धेरै पिरो।
के भयो?
मिठो भयो एकदमै दामी। Thank you Ajay sir पकाउनु भएकोमा, अनि thank you Sachin sir खानु भएकोमा। धन्यवाद मलाई।
हेर्नु गाइज होइन।
के भयो भन्न मिल्यो, भन्न नमिल्यो।
खाएर भइसक्यो।
उसको स्ट्यान्ड।
अगाडि खानै सक्दैन।
यता कि मैले भने त्यो भोलि अहिले आएको जम्मै। लैजानु न, म यहाँ के लान्थेँ।
So guys, thank you so much Dinesh सुनचाँदी पसल एन्ड अझै बिचरा मम्मीले पकाउले लिएर आयो, किन्न चाहिँ हामी गयौँ होइन, तर स्वादिलो थियो है, रसिलो कागती मम्मीले पनि थियो भन्नु न अब। सो गाइज है, कति बज्यो? 2:30 भयो। गोर्खा अब भोलि हाम्रो चाहिँ कार्यक्रम छ, नजिक हुने साथीहरू आउँदा आउनु हुँदा हुन्छ होइन, मिराकल होटलमा रमाइलो गर्नुपर्छ।
धेरै अल्छी भयो।
And see you tomorrow and guys, bye bye, नयाँ भ्लगमा भेटौँला।